हस् नमस्कार, विजय भ्लगमा तपाईँलाई स्वागत छ। म आज फुल टिप्न गइरहेको छु। धेरै लेट पनि भयो फुल टिप्न। यो दसैँको च्यापच्यापले गर्दाखेरि है यो खत्तम पऱ्यो भने धान काट्ने यो टिका सबै एकताल परेर फुल पनि सबै सेतो सेतो भइसक्यो। मान्छे टिकटक टिकटक भनेर हाँस्छन् है, तर टिकटक चाहिँ होइन है। भाउजू पनि यता हेरेर यसो हेरेर हाँसिदिया भए चाहिँ उहाँ उसमा जान्थ्यो नि। न्युरे न्युरे गरेर के हुन्थ्यो?
हेलो गाइस, फुल लिन आउनुहोस् हजुर।
ढोका अगाडि नै आउनुहोस्, पछाडि आयो भने त हुन्न। तर मेरो अनुहार चाहिँ त्यो देखाएको छ कि छैन मलाई पनि थाहा छैन भने फेरि। त्यो हिजो अस्ति घाँस काटेको बेला ठ्याक्कै देखिन्थ्यो म, आज कता गएको छु? अहिले अनुहार हेर्ने हो भने म नजिक ल्याइदिन्छु नि, त्यस्तो सिस्टम नै छ नि। फुल टिप्न नि चार चारजना लागेको छन्, तैपनि सिद्धिया छैन भने फुल टिप्न कस्तो होला त फुल टिप्ने? ए झनै झनै रक्सी खाएको। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। के भुल भयो प्रिय मसँग। ओइ कन्ट्याक्ट कहाँ जानलाई? जानी लान्छस्? यहाँ आइज न। अनि मेरो लागि नि भिसा काटाउने यो फोटो लिएर जा, फोटो सेटो लिएर जा। ए चाहिँदैन? ल उसो ठिक छ ल। न म त फुल टिप्दा टिप्दै म त अमेरिका वा दुबई पुगिसकेको मान्छे। तँ जस्तो हो र घरको घरै बस्ने, म त कहाँ कहाँ पुगेको छु नि। म त अहिले पो नेपालमा छु त, म त अब दुनियाँ ठाउँमा पुगिसकेको छु नि। थाहा छैन त्यसलाई, विदेश जानु। के भुल भयो प्रिय मसँग बोल्दिनौ। रातको झैँ मसँग यो साथी हो, हेरे हेरे मात्र गर्ने कि फुल पनि टिप्न आउने हो? आइदिउँ न, यहाँ एक्लै भइयो,
हाँस उठ्छ है हाँस।
यहाँ हाँस छैन,
तपाईँको बुढी सँगसँगै छ त अनि को चाहियो त?
सबै म भाले भइहालेँ। अनि अरू त अब के भन्नु र, नभनौँ। तर निहुरिँदा निहुरिँदा कन्डो चाहिँ साह्रै दुख्ने रे।
ढारलाई कन्डो भन्छ।
के सिक्यो होला है?
खोइ
धारै भन्नु नि।
कस्तो लाज नगर्नु।
अब त नयाँ नयाँ सिस्टम निकाल्ने कहाँ त्यो धार सार भन्यो भने त कहाँ जहाँको त्यहीँ भ्यागुतो बसिया जस्तो बसिहाल्छ नि। अब त कन्डो भन्डो भन्दै हिँड्ने नि, अनि पो भाइरल हुन्छ त कहाँ। अब कन्डो भन्दा नि नराम्रो, आफ्नो लागि चाहिँ नराम्रो, अर्को लागि त राम्रै हो नि। अस्ति मेरो एउटा भिडियोमा श्रीकृष्ण सरले हेरेर त्यो भिडियो खिच्ने चाहिँ को हो भनेर भन्दै थियो अरे। भिडियो म घाँस काटेँ अनि मैले आफैले भिडियो खिचेँ, अनि कसरी खिचेछ यसले भिडियो यो भनेर भन्यो अरे।
हाम्रो माइलाले घाँस काटे नि पठाउँछ, फुल टिपे नि पठाउँछ, धान काटे नि पठाउँछ, उनीहरूले सताइहाल्छ भन्छ, उनीहरूले धान काटेको छ भन्छ।
मान्छेले भन्छ त जहाँसुकै जा हामीलाई थाहा नभए पनि पछि 2-4 दिनमा थाहा भइहाल्छ कहाँ कहाँ गएको भन्छ। अब हुनु पनि हो, 2-3 दिनमा उहाँ पोस्ट भइहाल्छ।
ए साई भाउजू एकचोटि यता पिटिक्क हेरिदिनु न।
ए साइली भाउजू, साँच्चै तपाईँ डोको लिएर कता झुन्डिन जानु भयो?
घाँस काट्ने।
ए घाँस झुन्ड्याउने ल मार्यो।
ल्याप्पै नपट्याउनु है।
किन पनि होइन, एकैछिन हाँसेर खेलेर नाच्दिनँ भने नि।
भन्यो अहिले भन्यो भने तपाईँ बुर्कुटी मारेर हिँडिहाल्छ, किन पनि होइन। यहाँ देवरले
अहिले तपाईँको छोरीले नि ओहो मेरो मम्मी सुद्धा आएछ यहाँ भन्दा भन्छ भनेर नि।
फुल टिप्न आएछ हेर्नु। के भन्छ के भन्छ? कहिले धान काट्ने भने तपाईँको?
पर्सि काट्नु पर्छ।
ए पालो आएन है।
पर्सि
पर्सि बिहानै काट्ने कि बेलुकातिर काट्ने?
हेर्नु पर्छ। के ओहो भिडियो खिचेर बस्छ
होइन नि, कहाँ त्यो रेकर्ड मात्र गरेको।
नि त, एकै ठाउँ बसेर पो त्यहाँ राख्नुपर्छ नि।
यो भिडियो मेरो पो पोस्ट गर्नु लाग्यो त, सबैले देखाउनु लाग्यो र।
ए त्यस्तो पो मैले के राखेको भित्ता भन्थेँ।
त्यो भित्तामा त्यो झन्डा गाडे।
बल्ल देख्नु
यता टिप्नु है, म माथि जान्छु।
हस्,
अनि त हुन हराउँछ।
ए अब भिडियो त्यही देख्छ भनेर लाज लाग्यो होला छोरीलाई त। आम्मा के गर्नु,
मुखियाको एउटा भएको बुढी
त्यही भएर त मान्छेले भन्छ नि यसको त छोराछोरी पनि रहन्छ बुढी पनि रहन्छ भन्दा त अहिले फेरि मसँग तासेर आउला भनेर झन् यता यता आइज भने टाढा टाढा जान्छ।
घरको उता पल्लो छेउमा गएँ कस्तो
अनि अर्को लुसुक्क आइदिन्छ अनि त हेर हेर पल्ला।
त्यहाँ बनाउनु भनेर रोक्यो नि।
त्यहाँ सिद्धिनु लाग्यो भने यता आएको रे क्या।
होइन यहाँसम्म छ त्यो नाटक नै।
भएको त्यहाँ हो। तपाईँकै मिस्टेक भनेर राखिदिएको नि।
अब भर्खर हिजो भर्खर के एउटा केटीको फोटो देखाउँदैछु, झन् लाइक केटीले कति चाँडै गरे भनेर देखाउँदैछु, अझ टाढा टाढा भएको छ, अझ नजिक नजिक आउनु छैन।
हिजो त हामी त्यहाँ बसेर त्यो भिडियो खिच्नु आएको थिएन। पातर पातर देखेको त्यही केटीले यता आयो भन्दै उसलाई देखाउँदै थियो। केटीलाई यो पठाएको छ भन्दै थियो, हेरेको देख्यो पातर पातरै रहेछ।
बिहे गर्ने म सुहाउँछ है।
सुहाउँछ सुहाउँछ, हामी जन्त जानुपर्छ है।
जन्त नगएको धेरै भयो, माछाले पनि नाच्दै नाच्दै जानुपर्छ।
अन्त अनितालाई नि बोलाउनु पर्छ।
गाङ्गुवाको के अरे अङ्कलको
अङ्कलको सुनिया त रमाउँछ होला है।
रमाउँछ त्यो त।
ऊ त उफ्री उफ्री नाच्छ होला के रमाउनु नि।
दिदी फेरि बिहे गर्नु न, म यो लुगा लाएर आउँछु भन्छ। फेरि बिहे गर्नु पढ्न लाएर
ऐना हेरी आफैसँग किन लाग्छ लाज, पन्छी पन्छी छोरी छोरी।
कति बजेको
मेरो यहाँ दुईटा दुईटा भिडियो अपलोड गर्न पाएको छैन, कहिले गर्ने हो? अस्ति उहाँ महादेव मन्दिरको नि खिचेको थिएँ भिडियो, त्यो पनि राख्न पाएको छैन। पनौती गएको त राखिदिएँ।
आज त कहीँ गएको छैन।
तपाईँ गए तापनि कति नै भिडियो खिच्ने जस्तो फुर्ती देखाएको। फेरि हामी जस्तो भिडियो खिच्दै हिँड्नु सक्नुहुन्छ?
सक्छ।
सक्दैन। तपाईँ त लाजले नै आँट आउँदैन। हामीले भिडियो गर्दाखेरि केटीहरू हेरे हेरे गर्छ।
यो दिन घुम्न जानुपर्ने, यो काम गर्दैछु, उनीहरू त्यतिखेर धान काटिसकेपछि फेरि गाउँ सर्नु भयो।
अस्ति नै पाँच पोखरी घुम्न जाँदाखेरि यसरी भिडियो बनाएर राख्न पाएको भए कति भए ऊ हुन्थ्यो त बेकारमा।
मैले के काम गर्दै सक्दैन, मान्छेले केही काम गर्नु आउनु भने त आउनु
चाहे तुझको चाहूंगा हरदम, मर के भी तुमसे ये प्यार ना होगा कम। चाहे तुझको चाहूंगा हरदम, मर के भी दिल से ये प्यार ना होगा कम। तेरी याद दो आती है, मेरे आंसू बहते हैं, ये पल पल कहते हैं, सिर्फ तेरे हमदम है, सिर्फ तेरे चाहत है, चाहा है तुझको चाहूंगा हरदम।
टिप्दो रहेछ। यो यसरी टिप्ने, यसरी यसो आउँदैन ल, भिड्नु आउँदैन। यसरी हेरेर त यसरी यसरी यस्तो गर्दा, यस्तो गर्दा सबै फुल टिप्दाखेरि त्यो भिड्नु आउँदैन। भिड्नु आयो सब टिप्नु पर्ने पारेर।
हिजो नि घुमे, अस्ति नि घुमे, आज फुल टिपे। दिनमा काम रातमा नाम, कसरी कमाउने हो? दुखी ज्यानलाई कस्तो छ यहाँ फुल सस्तो छ।
25-25मा आउँछ सबै फुल टिप्नु घुमेर उता उनीहरू। त्यो ठुलो त्यो फुल टिप्न आयो भने मलाई फोन गर।
हिजो नि उस्तै आज नि उस्तै, भोलि के हुने हो? नदिन राम्रो नसाझ हाम्रो, कतिन्जेल रुने हो? यता कोही त होला कि यता सौरै खसेको, फेरि हामी दुखी जुनसुनै बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो ताथली, अहिलेसम्म भएको छैन घरभरि। यो डाँडा ढाक्यो बिरुले, अझै पानी परेन लै बरिलै, डाँडा ढाक्यो पिरुले, अझै पानी परेन लै बरिलै, लगाइहाल माया केही बेला, यस्तो मौका आउँदैन लै बरिलै, झुमझुमे बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो काठली, अहिलेसम्म भएको छैन घरबारी, तैपनि एउटा छोरो छ है,
घरबार
मिलाइदिए नि त।
छोरो छ। छोरी चाहिँ छैन र तपाईँको?
छोरी छ, दाइको छोरी छ, दाइको छोरी पनि मेरै छोरी हो जस्तो त हो नि,
अनि यहाँ अर्को पनि छ नि दिदीको छोरी।
तर आफ्नो किस्मतमा आफ्नै छोरी चाहिँ छैन अरे क्या, त्यो भने मात्र हो गीतमा, अरू केही होइन। होइन, यो ढाड दुख्या हो कि कन्डो दुख्या हो?
म पनि सुनिआउँछु भन्न।
एक वर्षको एकताल आउँदा नि त्यति बोल्दैन, के छ भन्नु के छैन भन्नु,
वर्षको एक ताल आउँदा नि बोल्दैन।
छन् त छ नि।
लपेट लाने भन्थ्यो। हामी
खोइ अब मलाई त्यसरी उ गरेर भनेको छैन, अब नभनेपछि मलाई अब के को चासो त।
के किन भन्दै थियो त हिजो तपाईँको कुखुरा नभएर।
साथी मेरे सुन तो जरा, लेंगे हजारों जन्म, होंगे जुदा ना हम तेरी कसम, होंगे जुदा ना हम। अम्बा खाने हो? अम्बा, this is अम्बा, मिठो मिठो छ।
कति सर्छ जस्तो भयो।
यो तरुणहरूलाई खुब मनपर्छ अरे यार, मलाई पनि मन परेको चिज हो,
यता कोठामा लैजान्छु भन्न।
खुब मिठो रहेछ। खाने हो? बोल्दैन,
खाने हो भन्दैन काना। उता गफ गर्ने
जता गफ गर्ने खाने हो भनेपछि म टिपिहाल्छु नि।
बोल्न खाने हो। कता बोल्यो नि बोल्यो त त्यता बोल्यो न।
खाने हो अङ्कलले
कस्तो राम्रो रहेछ नि।
अर्कोले कसैले बोल्दैन,
म त नखाने दिँदैन। बोल्नु यहाँ कुखुरा खाइदिइहाल्छ।
तर आफ्नो होइन चोरेको है मैले पनि।
आफ्नो पनि छ हौ,
तर
त पछाडि छ।
आफ्नो खानुभन्दा अर्को चोरेको मिठो हुने रहेछ, काँचो पनि कसो मिठो, आफ्नो पाका पनि तितो हुन्छ।
चोरेको मिठो हुन्छ।
तर खाँदै फुल टिप्न चाहिँ गाह्रो हौ, सास पनि नाकबाट छोड्नुपर्छ।
एकछिन बन्द गरिदिउँ है। आजको खेतीको काम चाहिँ सकियो भनौँ। हाम्रो भाउजू र हाम्रो यहाँ छोरीले चाहिँ अलिकति काम बाँकी छ, अलि सुस्त छ, किन सुस्त उनीहरू चाहिँ फेरि फास्ट हुन्छ। के गर्नु, चलाउँदैछ चलाउनु। डाँडा र तोरी भनेर ल्याएको। हस् त, आजलाई यो भिडियो यहीँसम्म। मेरो भिडियोलाई सब्सक्राइब कमेन्ट गरिदिनुहोस्। हस् त, नमस्कार।